समसामयिक विषयका टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रदान गर्ने अन्तर्क्रियात्मक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम
सालीन संवाद।
नमस्कार, परिवर्तनको संवाहक रेडियो मेरो एफएम 93.3 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सालीन संवादमा स्वागत छ। म मदन खाती। सालीन संवादमा हामी समसामयिक राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक विषयमा संवाद गर्छौं र आज हामी राजनैतिक विषयवस्तु भन्दा पनि प्रत्यक्ष रूपमा शिक्षासँग जोडिएको एउटा गम्भीर विषयमा संवाद गर्दैछौँ। Diploma Engineers Association's Dean, Colombo Plan Staff College Manila र सिटिबिटीको आयोजनामा असोज 18 र 19 गते काठमाडौँमा एउटा गोष्ठी सम्पन्न हुन लागिराखेको छ, एउटा सम्मेलन हुन लागिराखेको छ र आज हामी यसै विषयमा खास गरी संवाद गर्दैछौँ। अन्तर्राष्ट्रिय स्तरको प्राविधिक तथा व्यावसायिक शिक्षा सम्मेलन काठमाडौँमा हुँदैछ र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग डिनका पूर्व अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। राजेन्द्र, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी डिनका पूर्व अध्यक्ष राजेन्द्र प्रसाद अधिकारीसँग संवादको प्रयास गरिरहेका छौँ र अर्थसामाजिक विकासमा प्राविधिक एवं व्यावसायिक शिक्षाको महत्त्वबारे बृहत छलफल गर्ने उद्देश्यले यो अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुन लागिराखेको छ र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग डिनका पूर्व अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूले जुन आयोजना गर्दै हुनुहुन्छ नि, यो जुन सम्मेलन छ, यो सम्मेलनको विषयमा जानकारी गराइदिनुहोस् न सुरुमा।
हजुर, यो सम्मेलन चाहिँ नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको विषयमा केन्द्रित छ र यो चाहिँ अब नेपाल अहिले चाहिँ जसरी यो प्रादेशिकतातर्फ गइरहेछ नि, त्यो अवस्थामा नेपालमा अब यो एउटा त सोसियो इकोनोमिक आर्थिक सामाजिक विकासमा यो प्राविधिक दक्ष जनशक्तिहरू भएन भने त्यसले सामाजिक विकास आर्थिक विकासको अवधारणालाई पुरा गर्न सक्दैन। देश परिवर्तनमा गएको छ। यो अवस्थामा अब यो नवप्रवर्तनशीलता भन्ने चलन छ, इनोभेसन। यो इनोभेसनलाई प्रयोग गरेर हामी चाहिँ यो विकासको गतिलाई, सामाजिक आर्थिक विकासलाई र हाम्रो जुन गरिबी न्यूनीकरण गर्ने प्रयत्न हो, उद्देश्य हो, त्यो उद्देश्य कसरी हासिल गर्न सक्छौँ भन्ने समग्र उद्देश्यमा केन्द्रित छ।
जस्तो यहाँहरूले पहिलो पटक नेपालमै पहिलो पटक चाहिँ अन्तर्राष्ट्रिय स्तरको सम्मेलन जसले चाहिँ आर्थिक सामाजिक विकासमा चाहिँ प्राविधिक र व्यावसायिक शिक्षाको महत्त्व को विषयमा एउटा बृहत किसिमको छलफल गर्दै हुनुहुन्छ, त्यो छलफलले अर्थ सामाजिक विकासमा चाहिँ कसरी टेवा पुर्याउँछ?
अब यो के छ भने यो के भन्छ प्राविधिक शिक्षा जुन मध्यम स्तरीय प्राविधिक भन्छौँ, यो विषय चाहिँ हाम्रो अहिलेसम्म स्पष्ट रूपमा अगाडि आएन। हामीले शिक्षा भन्ने बित्तिकै एउटा स्कुलको धारको शिक्षालाई सम्झ्यौँ, अर्को शिक्षा भनेको उच्च शिक्षा विश्वविद्यालय शिक्षालाई सम्झ्यौँ। तर देशमा आवश्यकता चाहिँ के रहेछ अथवा देश विकासको निमित्त चाहिने चाहिँ जनशक्ति भनेको के रहेछ भने मध्यम स्तरीय जनशक्ति जो चाहिँ मतलब प्राविधिक शिक्षा अथवा व्यावसायिक तालिम हासिल गरेर बजारमा प्रवेश गर्छ, श्रम बजारमा प्रवेश गर्छ, त्यो व्यक्ति हो। त्यो व्यक्तिलाई लक्षित गरेर हामीले कार्यक्रमहरू ल्याउन सकेनौँ। त्यसको कारण के भयो त, हाम्रा चाहिँ जम्मै जनशक्तिहरू बाहिर गए। बाहिर गएको यो उच्च शिक्षा हासिल गर्ने, विश्वविद्यालय शिक्षा हासिल गरेका मान्छेहरू बाहिर गएकोले हामीले त्यति पिर भएको होइन। हाम्रो श्रम बजारमा अभाव भएको भनेको के हो त, यो मध्यम स्तरीय जनशक्ति र आधारभूत तहका जनशक्तिहरू जसको सिप हामीलाई चाहिएको थियो, जसको चाहिँ मतलब ज्ञान हामीलाई शिक्षा चाहिएको थियो, ती व्यक्तिहरू बिना दक्षता चाहिँ यो तेस्रो मुलुक खाडी मुलुकहरूतिर गएका छन् र त्यहाँ पनि उनीहरूले जति आम्दानी गर्न सक्ने त्यो कुरा आम्दानी गर्न सकिरहेको छैन। किन भन्दाखेरि त्यहाँ जुन सिप चाहिन्छ त्यो सिप उनीहरूमा भएन। हामीले जे पढाइरहेको छौँ त्यो पढाइलाई हामीले खपत गर्न सकेनौँ।
त्यसकारण यो जब मिसम्याच भन्ने चलन छ, कामसँग नमिलेको पढाइ अथवा कामसँग नमिलेको तालिम, यसलाई हामीले अब यो इनोभेटिभ माध्यमबाट नवप्रवर्तनशीलतालाई पनि गरेर उद्यमशीलतामा गाँसेर हामीले कसरी अब सङ्घीयहरूले विकास गर्ने भनेको कसरी गाँस्न सक्छ भन्ने विषयमा भएकोले यसले सामाजिक आर्थिक विकासमा टेवा पुर्याउँछ।
अर्कोतर्फ अब सरकारकै यदि हामीले लक्ष्य हेऱ्यौँ भने पनि 5 वर्षभित्र चाहिँ 5 लाख दक्ष प्राविधिक जनशक्ति चाहिँ उत्पादन गर्ने नेपाल सरकारको लक्ष्य छ र यहाँहरूले नै त्यो लक्ष्यकै सेरोफेरोमा केन्द्रित रहेर र कतै न कतै रूपमा यहाँहरूले यदि यो वृहत सम्मेलन गरिराख्दाखेरि त्यसमा पनि टेवा पुग्ने देखिन्छ।
हजुर, हो, हजुर हजुर,
भनिसकेपछि सरकारसँगको समन्वयमा र कसको समन्वयमा यो हुँदैछ?
हो। त्यही भएकोले यसमा अब शिक्षा मन्त्रालय आफै पनि संलग्न छ र सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अहिलेसम्म राष्ट्रिय संस्थाको रूपमा जसले यो प्राविधिक शिक्षा दिने काम गरिरहेको छ, त्यो संस्था आफै पनि यसमा संलग्न छ। र महत्त्वपूर्ण कुरा के छ भने सिपिएससी भन्ने छ, कोलम्बो प्लान स्टाफ कलेज, यो फिलिपिन्स मनिलामा बसेर यो क्षेत्रमै चाहिँ प्राविधिक शिक्षालाई हेरिराखेको छ उसले। त्यो कलेज पनि आफै पनि यसमा संलग्न छ। त्यसले गर्दाखेरि यो चाहिँ मतलब सरकारले पनि यसलाई चाहिँ महत्त्व दिएको छ र क्षेत्रीय रूपमै यसलाई चाहिँ महत्त्व दिएको रूपमा हामीले हेर्न सक्छौँ।
जस्तो यहाँहरूले जुन प्राविधिक र व्यावसायिक शिक्षामा चाहिँ जुन जोड दिइराख्नु भएको छ नि, यहाँले पनि अगाडि केही रूपमा त उद्धृत गर्नुभयो कि अहिले जुन प्रकारको शिक्षा हामीले अवलम्बन गरिराखेका छौँ, शिक्षा प्रणाली जस्तो छ, त्यसले चाहिँ कतै न कतै अहिले पनि आरोप लाग्दै आइराखेको हाम्रा विश्वविद्यालयलाई भनौँ वा विद्यालय स्तरको शिक्षा भनौँ, बेरोजगार उत्पादन गर्ने एउटा अखडाको रूपमा परिणत भए भन्ने आरोप लाग्दै आइराखेको छ र यहाँहरूले प्राविधिक र व्यावसायिक शिक्षालाई चाहिँ अलिक जोड दिइराख्नु भएको छ र त्यसैको सेरोफेरोमा यो सम्मेलन केन्द्रित हुने भनेर बताइएको छ।
हजुर, हो, हो, हो,
र आजको आँकडालाई यदि हामीले हेऱ्यौँ भने 43 लाखभन्दा बढी नेपालीहरू यति बेला विदेशमा काम गरिराखेका छन्, उनीहरूको रेमिटान्सले यो देश चलिराखेको छ।
हजुर,
भनिसकेपछि कतै न कतै यो सम्मेलनले ती विदेशमा रहेका युवाहरूलाई नेपालमा भित्राउन, फेरि फर्काउनको लागि पनि भूमिका खेल्ने सम्भावना अथवा त्यसको विषयमा पनि अहिले नै फर्काउन सम्भव नभए पनि नीतिगत रूपमा चाहिँ उनीहरूलाई पनि यो हाम्रो देशमा चाहिँ यस्तो यस्तो प्रकृतिको काम छ, उनीहरूलाई यही चाहिँ शिक्षा दिएर बढाउन सक्ने सम्भावना चाहिँ कतिको छ?
हजुर, एकदमै उचित कुरा गर्नुभयो। अहिले अब बाहिर बसेको मान्छे आउने भन्ने कुरा के भने यहाँ हरेक वर्ष, प्रत्येक वर्ष अब 1 लाखभन्दा बढी चाहिँ जनशक्ति श्रम बजारमा प्रवेश गर्छ भनिरहेछौँ हामीले। अब यही जनशक्तिलाई हामीले काम दिन सकेनौँ, यसलाई सिपयुक्त बनाउन सकेनौँ र यसलाई देशभित्रै काम गर्ने चाहिँ अवसर सिर्जना गर्न सकेनौँ। कामकै देशकै बजारमा चाहिँ मागमा बस्न सक्ने भएन भने त बाहिरको आउने भन्ने सम्भावनै भएन नि। त्यस कारण यदि देशभित्र हामीले चाहिँ यो अवस्था सिर्जना गर्न सक्यौँ भने नेपालमै तालिमको अवसर भयो, छोटो यो तालिम हामीले पायौँ, यसरी पढ्यो भनेदेखि अथवा हामीले यहाँ सिकेको सिप अहिले विदेशमा काम गर्दाखेरि सिकेको सिपले पनि के हुन्छ भने यो प्राविधिक शिक्षामा उसले केही रिकग्नाइजेसन भन्छ नि, पहिचान पाउन सक्छ। त्यो पहिचानसहित ऊ आफ्नो बजारमा चाहिँ आउन सक्ने वातावरण भयो भने त त्यहाँ कन्ट्र्याक्ट टर्मिनेट हुने, कन्ट्र्याक्ट सकिने बेलामा आयो भने त उसले आफ्नै देश सम्झिन्छ नि, आफ्नै देशमा आएर कन्टिन्युटी गर्छ नि। त्यस कारण त्यो गर्दाखेरि त्यो फर्किने क्रमलाई पनि यसले चाहिँ मतलब के भने मद्दत पुर्याउँछ।
अर्कोतर्फ जो गाउँमा अथवा राजधानीमा नै जो पढिराखेका होलान् अथवा पढ्न नपढे पनि खास गरी सामान्य कामहरूमा अहिले पनि संलग्न भइराखेको एउटा युवाले यहाँहरूको यो सम्मेलनबाट चाहिँ के आशा गर्न सक्छ?
हजुर,
कस्तो कस्तो प्रकारको सिप यहाँहरूले सिकाउने अथवा यहाँहरू नेपालमा चाहिँ आजको दिनमा कस्तो कस्तो प्राविधिक दक्षता चाहिँ नेपालमा चाहिराखेका छ र जुन रोजगारको अवसर चाहिँ के के छ भन्ने विषयमा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
हो, अब यो एकदमै जटिल छ। अब हामी त एउटा पेसागत संस्थासँग आबद्ध भएर पेसालाई अगाडि लैजाने हिसाबमा छौँ र पेसाको सेवा चाहिँ प्रत्यक्ष जनतासम्म पुग्ने हो। त्यो भएकोले अब नीति निर्माणमा सरकार पनि त्यसमा चाहिँ अलिकति बढी उत्साहित देखिएको छ र यो निचोडहरूको आधारमा हामी चाहिँ मतलब प्लानिङ गर्न सक्छौँ, योजना बनाउन सक्छौँ भनेर आइराखेको छ। अब हामीले यो नीतिमा जुन खालले कन्ट्रिब्युट गर्न सक्छौँ, जुन कुराहरू छलफल गरेर हामीले सरकारलाई चाहिँ मार्गदर्शन गर्न सक्छौँ, यो बजारमा हामीले देखाउन सक्छौँ र निजी क्षेत्रलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा देखाउन सक्छौँ कि यो हो नि त अबको बाटो भनेर। त्यसले गर्दाखेरि गाउँमा रहेका युवाहरू जो श्रम बजारमा प्रवेश गर्न चाहनेछन् उनीहरूसम्म सरकारले यो सिप कसरी पुर्याउने र उनीहरूसँग जे ज्ञान छ, जुन तहको सिप छ, त्यो सिपलाई उनीहरूले चाह्यो भने कसरी अगाडि बढाउन सक्छ, अरू थप सिप हासिल गर्न सक्छ, थप योग्यता हासिल गर्न सक्छ, अथवा त्यही सिपबाट चाहिँ आफू स्वरोजगार हुने अथवा रोजगारीमा प्रवेश गर्न चाह्यो भने कसरी गर्न सक्छ भन्ने हिसाबमा चाहिँ के भने हाम्रो यसले चाहिँ एकदम सघाउ पुर्याउँछ। त्यसको निमित्त हाम्रो प्रयत्न हो, किनभने हामी आफै त सरकार होइनौँ, हामीले आफै त गएर सिधै त लागू गर्दैनौँ।
त्यसो भएकोले सरकारलाई त्यो लागू गर्ने काममा चाहिँ जुन पुल बनाउने काम, ब्रिज गर्ने काममा चाहिँ हामीले सहयोग पुर्याउँछौँ। जस्तो उदाहरणको लागि भनौँ, अब कर्णालीमा चाहिँ एउटा हाइड्रो पावरको अहिले कन्सेप्ट भयो भने त्यो हाइड्रो पावरले कर्णाली क्षेत्रमा चाहिँ कुन खालको चाहिँ अब हाइड्रो पावरको लागि सिप चाहिन्छ त, त्यो सिप, त्यो दक्षता, त्यो ज्ञान भएको मान्छेलाई कर्णालीका प्राविधिक स्कुल, त्यो क्षेत्रमा बनेका स्कुलहरूको माध्यमबाट तयार गर्न सक्यौँ भने नै हामीले त्यो 700 मेगावाट निकाल्न सक्छौँ। त्यसैले यो रूपमा चाहिँ त्यसले प्रत्यक्ष रूपमा सहयोग पुर्याउन सक्छ।
राजेन्द्र, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ र आजको शालीन संवादमा हामी पछिल्लो समय जुन अन्तर्राष्ट्रिय स्तरको प्राविधिक तथा व्यावसायिक शिक्षा सम्मेलन चाहिँ काठमाडौँमै हुने भनेर बताइएको छ, जुन चाहिँ असोज 18 र 19 गते काठमाडौँमा सम्पन्न हुने भनेर बताइएको छ र यो विषयमा डिप्लोमा इन्जिनियर्स एसोसिएसन्स डिनका पूर्व अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद अधिकारीसँग संवाद गरिरहेका छौँ। यो संवादलाई हामी विश्रामपछि निरन्तरता दिनेछौँ। राजेन्द्रजी, कृपया सम्पर्कमै रहिदिनुहोला। 20 देशको अनुभव आदान प्रदान गर्ने, त्यस्तै गरी 20 मुलुकका चाहिँ 50 विज्ञ सहित 500 बढीले सहभागिता जनाउने भन्ने जुन दाबी छ नि, हुन्छ चाहिँ के के यहाँ सम्मेलनमा?
हजुर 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 हजुर। त्यसमा हुन्छ के भन्ने कुरा? हजुर, अब यो के भन्छ, हाम्रो क्षेत्रमा विदेशमा यो क्षेत्रमा काम गरेर अगाडि बढेका, जस्तो मलेसिया भनौँ, मलेसिया हामीभन्दा अगाडि बढिरहेछ, त्यही प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई टेकेर अगाडि बढेको हो। त्यस्तै अहिले चिनमा पनि प्राविधिक शिक्षाको चाहिँ राम्रो भइरहेछ, बङ्गलादेशले पनि हामीभन्दा राम्रो गरिरहेछ यो क्षेत्रमा, र यिनीहरूले औद्योगिक देश तयार गर्दै अगाडि बढ्न खोजेको देखिन्छ, अगाडि बढिराखेको छ। त्यस भएकोले यो सम्मेलनमा हामीले चाहिँ यो क्षेत्रका अनुभवहरूलाई हामीले ल्याउँदैछौँ कि कसरी जान सक्छ। र अहिले हाम्रो चाहिँ राम्रो समय के भएको छ भने हामी प्रादेशिकतामा गएकोले अब राष्ट्रिय स्तरमा कस्तो संस्था बन्छ, अब प्रादेशिक स्तरमा कस्तो संरचना बन्छ, यी संरचनाहरूले कसरी नीति बनाएर कसरी चाहिँ काम गर्नुपर्छ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा भन्ने विषयमा, र यसले मूलत सामाजिक आर्थिक विकासको निमित्त कसरी योगदान गर्नुपर्दछ भन्ने विषयमा अरू देशका अनुभव हामीले सुन्छौँ र हाम्रा देशका प्रतिनिधिहरू बसेको हिसाबले हाम्रो देशमा के के चाहिँ अप्ठ्याराहरू छन् त, अहिलेसम्म हामीले हुन नसकेका कुराहरू के हो र हामीलाई चाहिएको कुरा के हो, यो विषयमा उहाँहरूको कुरा आउँछ। अनि यो 2 दिनसम्म हामीले यो सुनिसकेपछि दोस्रो दिनको अन्तिममा चाहिँ हामीले एउटा चाहिँ प्यानल डिस्कसन भनेर 5-7 जना चाहिँ यो क्षेत्रमा नेपालमा काम गरिराखेका र विदेशका विदेशी कोही बसेर 5-7 जना जति बस्ने अनि अरू सहभागीहरू पनि सँगै हुनुहुन्छ। र अब खास गरिकन इनोभेसन, यो नवप्रवर्तनलाई हामीले स्वरोजगार र रोजगारी सृजना गर्ने क्रममा, उद्यमशीलतालाई अगाडि ल्याउने क्रममा र यो सबैको माध्यमबाट सामाजिक आर्थिक विकासको क्रममा हामीले ठोस ठोस रूपमा के गर्न सक्छौँ र के गर्यो भने यो देश विकासको बाटोलाई हामीले अगाडि लैजान सक्छौँ भन्ने विषयमा फेरि एकदम फोकस रूपमा त्यसैमा चाहिँ आधारित भएर हामीले फेरि अर्को 1-1.5 घन्टाको छलफल चलाउँछौँ र त्यसबाट अनि यसको निचोड हामीले निकाल्छौँ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा मलाई के जानकारी गराइदिनुहोस् भने र श्रोताहरूलाई पनि के जानकारी गराइदिनुहोस् भने यसमा कस्तो कस्तो युवाहरूलाई चाहिँ यहाँहरूले केन्द्रित, उनीहरूलाई चाहिँ फोकस गरेर यो सम्पूर्ण कुराहरू चाहिँ हुँदैछ र जस्तो यहाँहरूले शिक्षाको कुरा, प्राविधिक र व्यावसायिक शिक्षाको कुरा गरिराख्दाखेरि त्यसको रूपमा आधारभूत शिक्षा प्राप्त गरेको हो कि अथवा अहिले त यहाँ मास्टर्स सकिसकेपछि पनि जागिर नपाइराखेको अवस्था पनि छ, उनी कुन कुन ग्रुपलाई चाहिँ अलिकति टार्गेट गर्नुभएको छ?
हजुर हजुर हजुर। हो हो यसमा चाहिँ अब हामीले समग्र रूपमा छलफल गर्दाखेरि चाहिँ जस्तो मास्टर्स गरे पनि जेनरल मास्टर्स गर्यो, सिप नभएकोले चाहिँ यता सिप भएको ठाउँमा जान सकेका छैन भने उसको पनि उसले पनि सिप आर्जन गरेर यदि श्रम बजारमा आउन खोज्ने हो भने ऊ कसरी आउन सक्छ भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ। यसलाई चाहिँ यो टेक्निकल टर्ममा पर्मिएबिलिटी भन्ने चलन रहेछ, हामीले गतिशीलता भनेर मिल्छ कि भनेर खोजिरहेछौँ कि एक धारबाट अर्को धारमा ऊ कसरी जान सक्छ। अर्को एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हामीले छुट्याइराखेको के छ भने जस्तो अहिले हामीले एसईई भन्यौँ, एसईई पास त्यो डीबा आएकाहरू चाहिँ कतै पनि जान नपाउने। अब यो झन्डै 1 लाख चाहिँ जनसङ्ख्या यस्तो खालको छन् युवाहरू, यी युवाहरूले के सिप हासिल गर्ने र यी युवाहरूको भविष्य कसरी अगाडि बढ्छ त भन्ने विषयसम्म भनेको मतलब हामीले यो तलदेखि माथिसम्म चाहिँ यसलाई आधार बनाएर हामीले छलफलहरू गर्छौँ र त्यो छलफलहरूले चाहिँ हामीले यो कुरामा एउटा स्पष्टता लिएर आएर अब प्रदेशमा बन्ने चाहिँ मतलब जुन सरकार र उसले बनाउने दिने प्राविधिक शिक्षा हुन्छ, स्थानीय तहले दिने प्राविधिक तथा व्यावसायिक तालिम शिक्षाको हुन्छ। यो शिक्षामा हाम्रा यी सबै युवाहरू जसलाई चाहिँ हामीले यो 1 लाख जति सङ्ख्यालाई मिसिङ आउट भन्ने गरे पनि छ, यी हराएका युवाहरू छन्, यी हराएका युवाहरू समेत सम्बोधन हुन् भन्ने हिसाबमा चाहिँ हामी सचेत भएका छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अभिव्यक्ति अभिव्यक्त गरिदिनु भयो, कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र प्रसाद अधिकारी, पूर्व अध्यक्ष डिप्लोमा इन्जिनियर्स एसोसिएसन डिनको र Diploma Engineer Association Dean Colombo Plan Staff College Manila र सिटिभिटीको आयोजनामा यही असोज 18 र 19 गते काठमाडौँमा सम्पन्न हुन लागिराखेको छ अन्तर्राष्ट्रिय स्तरको प्राविधिक तथा व्यावसायिक शिक्षा सम्मेलन। यो विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि शालीन संवादलाई निर्धारित समय सकिएको छ। कुशल प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्र मोहन श्रेष्ठप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता मदन खाती र समग्र शालीन संवाद युनिट बिदा चाहन्छ। नमस्कार।